र दर्शकबिन, यहाँ धरानमा चाहिँ धमाधम यहाँ काम भइरहेको छ, बाटो बनिरहेको छ। दर्शकबिन,
यहाँ त सिटी सफारीहरू पल्टेर धेरै गाह्रो भएर अब जनताहरूको पनि धेरै कम्प्लेन, अब बाटो बनेन भनेर सामाजिक सञ्जालमा पनि हाल्नुभएको थियो र धेरै पहल गरेर यो बाटो बन्ने काम सुरुवात भएको छ अहिले।
छौँ। जुन मत मतदाताले दिएको छ त्यो नै काफी छ, किनभने हामी हारेका छैनौँ, हामीले जनताको मनोभावना जितेका छौँ।
अनि जनताले किन पत्याएन सर?
पत्याएन भन्दा पनि हाम्रो केही प्राविधिक कुराहरू हामी ढिलो आयौँ।
प्राविधिक कुरा। आदन दर्शकबिन, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 9मा रहेका छौँ र 9 नम्बर वार्डको भानुचोकको पुलिस थाना पछाडि यसरी बाटो बन्दै रहेको छ है, बाटो बन्दैछ। यो बाटोको विषयमा हामी योभन्दा अगाडि खाल्टाखोल्टी रहेको थियो, खाल्टाखोल्टी रह्यो है भनेर हामीले धेरै भिडियो हालेको थियौँ, समाचार बनाएको थियौँ र अहिले यसरी बाटो बनिरहेको छ। र त्यसै गरी धरान 9का वडा अध्यक्ष रूपेश आचार्यज्यूसँग हामी विशेष कुराकानी गर्नेछौँ। दर्शकबिन, यतिखेर दृश्यमा हामीले देखिरहेका छौँ धरान 9का वडा अध्यक्षज्यू अगाडि बढिरहेको दृश्यमा देखेको छौँ भने यतिखेर यो ट्रक सँगसँगै अगाडि डोजर रहेको छ र यहाँ धमाधम भानुचोकको थाना पछाडि ठ्याक्कै गणपति प्रेसको अगाडि चाहिँ यसरी बाटो बनिरहेको हामीले दृश्यमा देखेको छौँ। र केही क्षण पछाडि हामी धरान 9का वडा अध्यक्षज्यूसँग यो बाटोको विषयमा, यो लागतको विषयमा, यो कहिलेसम्म बन्छ भन्ने विषयमा हामी विविध कुराको विषयमा हामी चर्चा गर्नेछौँ। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र यतिखेर हामी गणपति प्रेसका डाइरेक्टर हुनुहुन्छ भरत सर, उहाँसँग केही कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सर, तपाईँको ठिक्क अगाडि बाटो बन्दैछ सर, होइन, कस्तो लागिरहेछ सर?
राम्रो छ नि, विकास हुँदैछ, रोड बनिँदैछ, सफा हुँदैछ, राम्रो छ नि सबै।
तर यो बाटो बन्नुभन्दा अगाडि दुलै दुलो थियो, खाल्टाखुल्टी थियो भनेर धेरैको स्थानीयहरूको पनि आवाज गुन्जिएको थियो होइन। यो कहिले बाटो बन्छ भन्ने पनि प्रश्न रहेको थियो होइन। अब यो बाटो बन्नुभन्दा अगाडिको दृश्यलाई सम्झेर तपाईँ कसरी के भन्न चाहनुहुन्छ, निहाल्न सक्नुहुन्छ सर?
पुरानो भन्दा नि अब पहिला खाल्टाखुल्टी अलिअलि थिँदै थियो, अब यसलाई संरक्षण गरेर अलिकति अझै विकास गर्दा अलिकति अब राम्रो होस्, सहज होस् भन्ने ढङ्गले लानु भएको छ, राम्रो छ, गरिराख्नु भएको छ, ठिक छ, यतिको भए।
त्यसै गरिकन यो धरान 9का वडा अध्यक्ष हुनुहुन्छ रूपेश आचार्य, उहाँ अध्यक्षज्यूले चाहिँ धरान 9मा चाहिँ कस्तो काम गरिरहेको छ, तपाईँले नजिकबाट हेर्दाखेरि उहाँले चाहिँ कतिको काम गरिरहेको देख्नुहुन्छ?
पर्सनल हिसाबले मलाई एकदम राम्रो लाग्छ र अब समाजसेवी हिसाबले उहाँ निर्धक्क भएर आफै दौडधुपमा के छ कसो छ आफै हिँड्नुहुन्छ, राम्रै छ, सबै कुरो राम्रै हुन्छन्। अब पार्टी अर्को भन्ने कुरा आउँदैन, व्यक्ति राम्रो हुन्छ।
त्यस उहाँ के अरे वडा अध्यक्ष भएर आइसकेपछि धरान 9मा चाहिँ उहाँले काम गरेको देखिराख्नु भएको छ या देख्नु भएको छैन?
ठिक छ, एक्टिभली आफै लागिराख्नु छ, अहिले आफै दौडधुपमा हुन्छ, राम्रै छ, सबैजना राम्रै हुन्छ, राम्रै छ।
त्यसै गरिकन भर्खरै बालेन सरकार आउनुभयो होइन, बालेन सरकारको नयाँ नयाँ नीतिहरू पनि आइरहेको छ होइन। अनि तपाईँले अब तपाईँ पनि एक किसिमको जेनजी नै हुनुहुन्छ होइन, नजिकबाट निहाल्दाखेरि कस्तो लागिरहेछ बालेन सरकारको अहिलेको यो कार्यक्रमहरू, नीतिहरू?
बालेन सरकार कस्तो छ भन्दा पनि अब नीति नियम राम्रो भइसक्यो, सबै राम्रो भइहाल्छ नि होइन। सबै यो अहिले सबै कुरा राम्रै भएर आइरहेछन्, सबै कुरा प्रशासन सम्बन्धी, शिक्षा सम्बन्धी सम्पूर्ण राम्रो हुँदैछ। अब यसलाई नराम्रो भन्नु थाल्नु भनेर त अब के भन्नु, यसलाई राम्रै छ, ठिकै छ,
जस बालेन सरकारको नीतिहरू एकदम राम्रो छ। त्यसै क्षेत्र नम्बर
राम्रै छ। अब अझै धेरै छ नि त, अझै 5 वर्ष छ, अहिले छ, चल्दैछ, अब आउँदै सरलता आउँदैछ। जस अहिले देख्दा राम्रो, एकदम राम्रो छ। यत्तिकै अगाडि बढिराख्ने 15 वर्ष पुग्दै अब रोकियो भने चाहिँ फेरि च्याप्पै त्यति
1बाट जित्नुभएका होइन प्रतिनिधि सभाको सांसद हुनुहुन्छ हर्कराज राई होइन, अहिले तपाईँको केन्द्रमा पुगेर यतिखेर दार्चुलातिर लाग्नुभएको छ होइन।
त्यतातिर नजाऊ होला,
अब तपाईँले पनि भोट दिनुभएको के छ त सर?
त्यतातिर नजाऊ होला,
उहाँले गरेको क्रियाकलाप कस्तो लागिरहेछ त अहिले?
होइन, त्यतातिर नजाऊ। अब सबैको आफ्नो स्वभाव हुन्छ, अब आफ्नो ढङ्ग, आफ्नो बिहेभ, अब त्यसमा चाहिँ अलिकति उहाँ चाहिँ अब अलिक फरक ढङ्गको हुनुहुन्छ, जस अब नराम्रो भन्दा पनि यसलाई नराम्रै नभनौँ, अब खै अब अलिअलि गरिरहेको कुरामा साथ दिएर हातमा हात साथमा साथ भन्छन्, त्यसरी लगे चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
उहाँहरू सरकारमा नजाने, हामी प्रतिपक्षमा बस्छु भन्दैछ नि त सर,
त्यसो भने त उहाँको पनि त्यही जेनजीकै आन्दोलनसँगै उठेर उहाँलाई नै त्यही हिसाबले जितेको जस्तो लाग्छ मलाई चाहिँ। उहाँले यो सँगसँगै मिलेर चाहिँ गर्दा चाहिँ अझ उपयुक्त हुन्छ यो कुरालाई एकदम।
जस्तो लाग्छ है तपाईँको सल्लाह चाहिँ। ल, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनहरूलाई?
यो बाटो बन्दैछ तपाईँको ठिक्क।
राम्रो छ नि, घर अगाडि बाटो बन्दैछ, दोकान अगाडि बाटो बन्दैछ, योभन्दा राम्रो के छ? राम्रो छ, सफा हुन्छ। अब झन् अलिअलि आउनु।
अलिकति गणपतिको विषयमा गरौँ, तपाईँको गणपति प्रेसमा चाहिँ के के कामहरू हुन्छ दुई शब्दमा भनिदिनुहोस् न।
हाम्रोमा फ्लेक्स प्रिन्ट, कभर प्रिन्टहरू यस्तो डिजिटल सम्बन्धी सम्पूर्ण अहिले हामीले 3D 2D बोर्डहरू अब नयाँ नयाँ कुराहरू अहिले धरानमा लिएको छौँ नयाँ। अझै धरानमा अझै एउटै प्रेसमा चाहिँ सम्पूर्ण क्वालिटीहरू होस् भन्ने सोचले चाहिँ सबै कुरा थप्दैछौँ।
हामीले स्रोत को एउटा खबर पाएअनुसार 84मा तपाईँ पनि उम्मेदवार हुँदै हुनुहुन्छ अरे भन्ने सुनेको थियो।
होइन, त्यति साह्रो चाहिँ होइन। म उम्मेदवार, हामी उम्मेदवार भएर काम छैन।
कता कता
जो चाहिँ सोच्छ, जो देशभक्ति छ ऊ चाहिँ उठ्ने हो क्या। हामी व्यवसाय गर्दैछौँ, हामीलाई व्यवसायमा सहज होस्
होइन, भरत सरलाई मन पराउने माया गर्नु धेरै छ नि त समाजमा।
होइन, राम्रै हुन्छन्, ठिक छ। यस्तो हो, मन परायो भन्दैमा उठ्नु हुँदैन क्या,
आए हुन्थ्यो, भरत सरले काम गर्नु सक्नुहुन्छ भन्ने हुन्छ नि त एक थरीको टिमहरू।
होइन? मन परायो भन्दैमा उठिहाल्नु भन्ने चाहिँ हुँदैन।
तपाईँको योजना छ कि छैन त 84मा?
छैन, मलाई मेरो योजना छैन, किनभने
तपाईँ राजनीतिमा आउन चाहनुहुन्न?
राजनीतिकमा आएर काम छैन। एक मलाई वास्तवमा गु राजनीतिक हो कि मन पर्दैन मलाई राजनीति। राजनीतिकमा छु म, के ठाउँमा आस्था राखेर हिँडेकै हो होइन, तर मलाई गु राजनीतिक लाग्छ अहिले। अहिले ठिक छ, जे छ सहमत छ, ठिक छ, राम्रै छ। अब यसलाई बालेन सरकार नराम्रो भन्नु भनेको म आफै घिना हो क्या। अहिले नराम्रो भन्नै मिल्दै मिल्दैन, राम्रो छ सबैलाई।
होइन, जस बालेन सरकारले नीति ल्याएको राम्रो छ, अब हेर्दैछौँ भन्ने कुरा।
अब संस्था समिति अब पार्टीगत हिसाबले यो नराम्रो यो नभन्ने भए पो पार्टी उहाँ देशले जितेको टाइपको छ अहिले। बालेनले जितेको भन्नाले
सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जस देशको लागि गर्नुहुन्छ, विकास गर्नुहुन्छ, जनतालाई आशा छ,
एकदम एकदम आशा होइन, पुरै 100% राम्रो गर्छ।
विश्वास छ है। ल हवस् त, धन्यवाद।
ओके।
र आदरणीय दर्शकवृन्द, यतिखेर धरान 9 को हामी भानुचोक पुलिस थाना पछाडि रहेको छौँ र दर्शकवृन्द यहाँ धरान 9मा चाहिँ धमाधम यहाँ काम भइरहेको छ, बाटो बनिरहेको छ। दर्शकवृन्द हामीले हेर्न सक्छौँ र अध्यक्षसँग हामी केही कुराकानी गर्नेछौँ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ काम भइरहेको। अध्यक्ष, बाटो बन्द रहेछ त धमाधम।
होइन, बाटो चिल्लो भएको थियो, यहाँ त सिटी सफारीहरू पल्टेर धेरै गाह्रो भएर अब जनताहरूको पनि धेरै कम्प्लेन, अब बाटो बनेन भनेर सामाजिक सञ्जालमा पनि हाल्नुभएको थियो र धेरै पहल गरेर यो बाटो बन्ने काम सुरुवात भएको छ अहिले।
मैले समाचारमा लगभग 3-4 वटा बनाएको थिएँ होइन, बाटो पुरै खाल्टाखुल्टो भएको थियो, धेरै गाह्रो भएको थियो होइन। अब यो बाटो चाहिँ अब यो सुरुवात भयो, लगभग कहिलेसम्म चाहिँ बनिसक्ने रहेछ अध्यक्ष?
यसलाई चाँडोभन्दा चाँडो हामी 1 देखि 1.5 महिनाभित्रमा सक्ने हिसाबमा लागेका छौँ। हामी आफै नै बिहानदेखि बेलुकासम्म हाम्रो निगरानीमै काम गराइरहेका छौँ।
यो कहाँदेखि कहाँसम्म चाहिँ बाटो बन्दैछ अध्यक्ष?
यो वडा प्रहरी कार्यालयदेखि हाम्रो 9 नम्बर वार्डको खरे खोला पुलसम्म बन्छ।
त्यसै गरी अध्यक्ष, अहिलेको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूको चाहिँ सपोर्ट कतिको छ तपाईँको?
ठिकै छ, उहाँले अब त्यस्तो हामीसँग असहयोग भन्ने कुरै आउँदैन नि। जनप्रतिनिधि जनप्रतिनिधि मिलेर काम गर्नुपर्छ। उहाँसँग कुनै पनि त्यस्तो मेरो ऊ छैन। अब हामीले बोलाउँदा आउनुहुन्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँको सहयोगै छ।
यस क्षेत्र नम्बर 1 का सांसद माननीय हर्कराज आचार्यज्यूको सपोर्ट कतिको छ त तपाईँको?
अहिले ठिकै छ उहाँको पनि। अब अहिले सांसद भएर गइसकेपछि चाहिँ मेरो भेट भएको छैन। अब अगाडिको कुराहरूमा उहाँसँग मेरो कुनै त्यस्तो ऊ छैन। उहाँले मैले भनेका कुराहरू, मैले लगेका फाइलहरू कुनै पनि रोकेर यो गर्दिनँ भनेर मलाई रोक्नु भएन।
अध्यक्ष, तपाईँ आएको लगभग लगभग 3.5 वर्ष भइसकेको छ होइन, जुन घोषणा पत्र लिएर आउनुभयो धरान 9मा, अहिलेसम्म हेर्दाखेरि घोषणा पत्र अनुरूप चाहिँ कति प्रतिशत चाहिँ काम सकिसक्नुभयो तपाईँले?
हजुर, त्यो चाहिँ होइन, म त घोषणापत्र बनाउने मान्छे धेरै भयो भन्छु, तपाईँहरूले खोज्नु पर्यो कति पर्सेन्ट चाहिँ काम गर्यो, यो वार्ड अध्यक्षले आफूले बनाएको घोषणापत्र अनुसार कति काम गर्यो भनेर चाहिँ तपाईँहरूले खोज्ने हो। मैले त घोषणापत्र अनुसार यति भन्यो भने त म 100मा 100 भन्छु होला।
होइन, यति प्रतिशत त सक्यो भन्ने हुन्छ नि त अध्यक्षले।
होइन, अब तपाईँको विकास निर्माणको कामहरू धेरै भएका छन्। अब समय परिस्थितिले जति गर्छु भनेको त्यति हामीले गर्न सकिनौँ। अब हामीलाई अनुभव पनि थिएन, अनुभव बटुल्दै जाँदा हामीले धेरै कामहरू गरेका छौँ।
यहाँ धरान 9मा चाहिँ
हामीले जस्तै 9 नम्बर वाडामा 9 नम्बर वाडाका वाडावासीहरूलाई जस्तो हामीले ब्लड चाहिँदाखेरि जति पनि हामी ब्लड उपलब्ध गराउँछौँ, त्यो उहाँहरूले खोज्नु पनि पर्दैन, मान्छे पनि ल्याउनु पर्दैन। हो, यस्ता यस्ता कार्यहरू हामीले धेरै गरेको छौँ सामाजिक क्षेत्रमा। ज्येष्ठ नागरिकहरूलाई, महिलाहरूलाई, अपाङ्गहरूलाई लक्षित कार्यक्रमहरू हामी गर्दै गरेका छौँ। तर भन्ने जति गर्न नसके पनि केही काम गरेका छौँ हामी।
यो धरान 9को वडा कार्यालय प्रायः जसो चाहिँ धेरैभन्दा धेरै चाहिँ के कस्तो समस्या लिएर चाहिँ आउनुहुन्छ खास गरी स्थानीय सेवाग्राहीहरू?
होइन, समस्या त यो बाटो घाटो यस्तै त हो नि, खरे खोला यस्तै कुराहरू लिएर आउनुहुन्छ। अब बजार एरिया हो, के अरे भिडभाड, पार्किङ, यस्तै यस्तै समस्याहरू लिएर आउनुहुन्छ।
न्यायिक समितिमा चाहिँ कस्तो कस्तो केस लिएर आउनुहुन्छ त?
न्यायिक समिति अब घर भाडा सबैभन्दा बढी चाहिँ घर भाडा, यहाँ चाहिँ घर भाडा नतिर्ने, अब भाडा लगाएको छ भाडावालाहरू हिँडिदिने, अब व्यापारी एरियामा अब पैसा नतिर्ने, यस्तो यस्तो समस्या अलिक बढी चाहिँ हाम्रोमा भाडाकै समस्याहरू बढी लिएर आउँछ।
श्रीमान श्रीमती काण्डको कतिको आउनुहुन्छ?
त्यति धेर आउँदैन हाम्रो, त्यस्तो छैन।
श्रीमान श्रीमती काण्ड। त्यसै गरी तपाईँको वाडामा चाहिँ होइन तल्लोपट्टि एकजना नानी झुन्डेर मऱ्यो भन्ने सुनेको थिएँ,
त्यो मैले पनि सुनिरहेको छु, म त भनेको त्यो अब आधिकारिक उहाँहरूको परिवारलाई भेट्न सकेको छैन।
के हो खास गरी काण्ड चाहिँ के रहेछ सर अध्यक्ष?
अब उहाँहरूलाई परिवारलाई नभेटेपछि यो भन्ने कुरा आएन। मरिको के अरे अहिले मृत घोषणा पनि गरेको छ जस्तो लाग्दैन, कसैले आइसियुमा छ भन्छौँ, परिवारहरूसँग भेट हुन सकेको छैन। छिमेकीहरूलाई सोद्धाखेरि होइन, उहाँहरूले पनि आधिकारिक पुष्टि गर्न सक्नु भएको छैन। मैले हिजो वडा प्रहरी कार्यालयका इन्चार्जज्यूलाई पनि सोधेको थिएँ, होइन आइसियुमा हुनुहुन्छ भनेर भन्नुहुँदै थियो। र के रहेछ, आज अलिक फुर्सद भयो भने, हिजो मेरो मिटिङहरू थियो, वडामा जान सकेको थिइनँ, भयो भने म आज आफै पनि हस्पिटलमा गएर बुझ्ने प्रयास गर्छु।
त्यही भन्नु चाहिँ अहिले मान्छे सुसाइड नै हो यो।
अब त्यो चाहिँ मैले बुझेको छुइनँ, अब सुसाइडै भन्ने सुनेको छु त्यहाँ छिमेकीहरूबाट, के हो म उहाँको परिवारहरूलाई भेटेपछि मात्रै म भन्न सक्छु।
अब भावी योजना के के छ अध्यक्ष? अब 14-15 महिना छ होइन, अब 14-15 महिनाभित्रमा धरान 9मा चाहिँ अब के कस्तो काम गर्ने योजना रहेको छ तपाईँको?
हजुर, काम त मन त कति छ कति छ, सबै बाटो यस्तै बनाउन मन छ, तर के गर्नु, हामीसँग बजेट छैन। हामीसँग बजेट नभएको कारणले काम गर्न सकिरहेको छैनौँ। नालाहरू धेरै पुराना पुराना ड्रेनहरू भएको छ, खानेपानीको समस्याहरू धेरै सल्भ गर्दैछौँ, खानेपानीको समस्याहरू छ, पाइपहरू व्यवस्थित गर्नुपर्ने छ। तर हामी देवकोटा पद हाम्रो वडा प्रहरी कार्यालयको पाइपको ड्रेनमाथि ड्रेनभित्र पाइप थियो, त्यसलाई धेरै पहल गरेर त्यो पाइपलाई व्यवस्थित गरेर अहिले स्ल्याब ड्रेनमा स्ल्याब लाएर त्यो पाइपलाई उठाएको। त्यस्तै तलतिर चर्च लाइनतिर पाइपको अव्यवस्थित छ, त्यो व्यवस्थित गर्नु छ। ट्रेनहरू धेरै व्यवस्थित गर्नुपर्ने छ, अलिअलि भत्केका बाटाहरू बनाउनु छ। अब हामीले चाँडै यो सब्जी मन्डी कुन्दन दाईको घरदेखि हामी सब्जी मन्डी चोकसम्मको त्यो बाटो पनि तुरन्तै बनाउँछौँ र हामीले कलेजहरूको पनि बाटो बनाउँछौँ भनेर हामी लागिरहेका छौँ।
अध्यक्ष? त्यसै गरिकन बेलगाछी लाइनमा त्यो पुल छ, पुल पनि चर्केको छ, अलिकति भत्किन भत्किन आँटेको भन्ने कता कता कुरा सुनेर आएको छौँ।
बेलगाछी लाइनको पुल होइन, बगैँचा लाइनको पुल, त्यसको काम सुरुवात हुन्छ।
बगैँचा लाइन।
त्यो ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ। ठेकदारले हामीसँग सम्पर्कमा आउनुभएको छैन। आज म ठेकदारलाई सम्पर्कमा लाएर त्यहाँ हामीले तलबाट मर्मत कार्य गर्ने भनेर र पुल मुनिको ढलाइ गर्ने भनेर त्यो पनि हामीले व्यवस्था गरिसकेका छौँ। त्यो काम ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ, ठेक्का लागिसकेको छ।
अब अध्यक्ष हामी ल कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ, सो जानकारी गराउँछ। बालेन सरकार आएको छ होइन, कस्तो लागेको छ हजुरलाई?
होइन, बालेन सरकार कस्तो लागेको छ भन्दा पनि नयाँ सरकार आएको छ, अब जनताले एउटा आशा दिएर बालेन सरकार आएको छ। अब हेर्दै जाउँ उहाँले कस्तो गर्छ, राम्रो गर्नुहोस्, शुभकामना छ, जनताले छिटो डेलिभरी पाउनुहोस्, हाम्रो त शुभकामना छ।
अब जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनालाई के भन्न चाहनुहुन्छ अध्यक्ष?
के भन्नुभयो?
देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनालाई।
होइन, सबैले हामीले गरेको कामको मूल्याङ्कन गरिदिनुहोस्, होइन, यहाँ हामीले कसो गरेका छौँ तपाईँले हामीलाई सुझाव दिनुहोस् भन्दै म चाहिँ यही हो, हजुरहरूको सुझाव अनुसार हामी काम गर्छौँ। जनताको सुझाव, जनताको काम गर्न आएका जनप्रतिनिधि हौँ, हजुरहरूको सुझाव अनुसार हामी काम गर्नेछौँ।
हस् त, धन्यवाद अध्यक्ष।
धन्यवाद।
त्यसै गरिकन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको सङ्घीय सांसदमा उठ्नुभएका उज्यालो नेपाल पार्टीबाट अहिले केमा व्यस्त हुनुहुन्छ जेन्डर सर?
हजुर हजुर, ठिक छ, भेटघाट यस्तै हो साथीभाइ, मिटिङ बैठकहरू चलिरहेछ।
दुःखको कुरा एक सिट पनि सकेन है जित्न सर उज्यालो नेपाल पार्टीले।
ए होइन, हाम्रो सुरुवात हो, यो प्रयास हो। एक महिनाभित्र हामी लडेका छौँ। जुन मत मतदाताले दिएको छ त्यो नै काफी छ, किनभने हामी हारेका छैनौँ, हामीले जनताको मनोभावना जितेका छौँ।
अनि जनताले किन पत्याएन सर?
पत्याएन भन्दा पनि हाम्रो केही प्राविधिक कुराहरू हामी ढिलो आयौँ, ढिलो गयौँ होइन, त्यो भएको हुनाले नै हामीले चाहिँ अब मत कम आएको भन्ने नै हो।
प्राविधिक कुरा प्राविधिकमा गडबड। हजुर,
तर हामी अलिक छिटो पुग्नुपर्ने रहेछ, किन भन्दाखेरि मतदाताले चाहिँ माइन्डसेट गरिसकेका हुँदो रहेछ क्या कहाँ भोट हाल्ने भनेर, त्यसमा चाहिँ ढिलो भयो।
अब के छ सर 84मा स्थानीय तहको निर्वाचनको लागि?
होइन, 84मा सशक्त हाम्रो सहभागी हुन्छ, राम्रो रिजल्ट आउने तरिकाले नै हामी अगाडि बढ्छौँ।
भनेपछि अब तयारी गर्दै हुनुहुन्छ अहिलेदेखि नै तयारी गर्दै हुनुहुन्छ।
तयारी छ, हुन्छ, नयाँ सालसँगै झन् तयारी बढ्छ।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ जेनरल सर?
ठिक छ, अब जति पनि हामीलाई यो चुनावमा चाहिँ मतदाताहरूले हामीले मत दिनुभयो, उज्यालो नेपाललाई होइन दिनुभयो, जति दिनुभयो उहाँलाई विशेष धन्यवाद। र अब फेरि पनि हामी आउँदैछौँ, हामीले बोलेका बाचाहरू पुरा गर्नु छ, पुरा गर्ने जिम्मा अरूले पाएका छन्, उहाँहरूले गरोस्, स्वागत छ, सम्मान छ होइन।
तर गरेनन् भने हामी सडकबाटै खबरदारी गर्छौँ। सदनमा पो छैन त, सडकमा त हामी सधैँ हुन्छौँ नि।
तपाईँहरू गठबन्धन कतै गर्नुहुन्छ अथवा कतै पार्टीमा मिसिनुहुन्छ कि?
मुद्दा मिल्नेहरूसँग, विचार मिल्नेहरूसँग एकता गठबन्धनको लागि ढोका खुला छ।
संसदीय पार्टी हर्क साम्पाङजीसँग मिसेर राम्रो हुन्थ्यो भन्ने धेरैको छ नि त जनताको एकदम समर्थन, माया, प्रेम।
त्यो कुराहरू पनि आइरहेछ, उहाँहरूसँग पनि हामी छलफल गर्छौँ। सबैसँग छलफल त अब खुलै हुन्छ नि, होइन? किन भन्दाखेरि राजनीतिमा स्थायी शत्रु मित्र हुँदैन, होइन? त्यसले गर्दाखेरि मुद्दा र विचारहरू मिलेको खण्डमा, होइन, देश बनाउने सवालमा, होइन, समाज बनाउने सवालमा, होइन, हामी एकता या गठबन्धन गर्न हामी तयार छौँ, होइन?
जतिखेर जहाँ पनि हुनसक्छ।
त्यो हामीले अस्ति पार्टीको केन्द्रीय बैठकले पनि त्यो कुरा निर्णय गरिसकेका छौँ हामी।
ल, समय दिनु हवस् त, धन्यवाद।